सरकारले काम गरेनछ भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back.
कोही पनि आशिका तामाङको प्रधानमन्त्री हुने हैसियत छ कि छैन? अब सिस्टमको अनुसार उहाँको मन्त्री हुने हैसियत छ कि छैन त? अब आफू सरहको मान्छेलाई त्योभन्दा बढी के गर्न सकिन्छ? अब त्यहाँ केही पनि गर्न सकिँदैन। बराबर हो नि उहाँहरू त। अहिले भूमिकाको हकमा एउटा प्रधानमन्त्री छ, एउटा सांसद छ, त्यति हो नि त कुरा त। त्यसकारण सबैको बराबर हैसियत हुन्छ। लोकतन्त्रमा सबैको उत्तिकै प्रतिष्ठा हुन्छ। अब एकले अर्कालाई के भन्यो के भनेन भन्ने कुरा गौण हुन्छ। मुख्य कुरा अमुक मान्छे अमुक जिम्मेवारीको लागि उपयुक्त हो कि होइन भन्ने कुरा नेतृत्वले समयमै सोच्नुपर्छ। उहाँ भोलि जुनसुकै दायित्वमा उस्तै पऱ्यो भने प्रधानमन्त्री पनि हुने हैसियत सांसद होइन सिद्धिको नि। मैले जति चिच्याए पनि म मन्त्री हुन सक्दिनँ। उहाँलाई हामीले जति नै इग्नोर गरे पनि उहाँले त्यो मौका पाउनुभयो भने हुने न्यूनतम अधिकार हैसियत उहाँसँग अवश्य पनि छ। त्यसकारण त्यस्तो संवेदनशील जिम्मेवारीमा भएको मान्छेले आफ्नो भूमिकाको संवेदनशीलतालाई निन्द्रामा पनि बिर्सिनु हुँदैन। मैले भनेको चाहिँ यति मात्रै हो। प्रधानमन्त्रीले के भन्नुभयो के भन्नु भएन भन्ने कुरा त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो। त्यसले यो गल्तीलाई कुनै पनि फरक पार्दैन। हामीहरू दलको रूपमा होस्, समुदायको रूपमा होस्, सम्प्रदायको रूपमा होस्, मिडिया कर्मीहरूको बिचमा होस्, सहमति, सहकार्य र सहिष्णुताबाट नै अगाडि बढेको हामीलाई राम्रो लाग्छ। त्यो श्रेयस्कर प्रियतम मात्रै छैन, श्रेयस्कर पनि छ। सबैको कल्याण र भलाइ पनि त्यसैमा छ। त्यसकारणले सबै मिलेको कुरा हामीलाई प्रिय लाग्छ। यसले हामीलाई ऊर्जा दिन्छ, यसले हामीलाई प्रेरित गराउँछ, किनभने हामीहरू मिलेर बस्न सक्ने स्थिति त्यहाँ पैदा हुन्छ। त्यो भयो भने हामी उत्साहित हुन्छौँ, शुभकामना दिन्छौँ। दलहरूको बिचमा गठजोड होस्, गठबन्धन होस्, मिलेर सहकार्यबाट काम गर्न सकुन् र नेपाली जनताको, नेपाल राष्ट्रलाई बलियो बनाउने र सेवाको मेवा पनि उपलब्ध हुनेतर्फ चाहिँ उनीहरू जान सक्दा त्यो सुखद कुरा नै हुन्छ। तर विगत चाहिँ यस्तो छैन। हरेक कदममा उनीहरू झगडा गरेका छन्, मिले जस्तो गर्छन्, प्राविधिक रूपमा मिले जस्तो देखाउँछन् पनि, तर उनीहरू अन्ततः त्यसमा विभाजित नै हुन्छन्। बेमेलकै प्राथमिकता हामी कहाँ देखिएको छ। यसको दुष्प्रभाव समाजसम्म पनि पुगेको छ। अब आएर जातीय र धार्मिक रूपमा पनि उनीहरू लडन्त भिडन्त र क्षति गर्न थालेका छन्। यो हेर्दाखेरि चाहिँ गठजोड, एकता, सम्मिलन, सहकार्य दिनानुदिन चुनौती नै भएर गइराखेको छ। मिलुन् भन्ने हाम्रो चाहना छ, हाम्रो अपेक्षा छ, शुभकामना समेत पनि छ। त्यसपछि छ ग्यास अभावमा चाहिँ सरकारको मौनता सम्बन्धी। यसमा दुई तिनवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो मुलुक चाहिँ परनिर्भर छ। अधिकांश उत्पादनहरू आयातमूलक छन्। व्यापार घाटा बजेटभन्दा पनि ठुलो छ। वैदेशिक ऋण त झन्डै डबल नै छ। त्यसकारण हामी एउटा परावलम्बी मुलुक छौँ। यो हिसाबले पराधीनतातर्फ हामी उन्मुख पनि छौँ। यहाँ ग्यासको कुरा आएको छ। सबै पेट्रोलियमसँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो सबै आयातित नै छ, सबैलाई साथीहरूलाई थाहा नै छ। जब अर्काको उत्पादन हो भने त्यो उत्पादन हाम्रो हातमा रहँदैन। त्यसलाई समायोजन गर्न विगत समयदेखि नै सरकारले मूल्य समायोजनको नीति लिएको पनि हामी जम्मैलाई थाहा छ। विश्व बजारमा पेट्रोलियम मूल्य बढ्यो भनेदेखि दाम बढ्ने, घट्यो भने घट्ने, त्यो नै समायोजनको तात्पर्य हो। जहाँसम्म ग्यासको कुरा छ, ग्यास भारतको बाटोबाट आउने, भारतमा पनि खाडी मुलुकहरूबाट खास गरी ठुलो यस सम्बद्ध उत्पादन कतार अथवा इरान यी मुलुकहरूले गर्ने भन्ने कुरो छ र त्यहाँ अहिले द्वन्द्वको स्थिति हुँदाखेरि त्यसको दुष्प्रभाव भारत हुँदै नेपालसम्म पनि आउने कुरा प्रष्टै छ। भारत पनि अनेकौँ समस्यासँग अहिले जुझि नै रहेको छ। डोनाल्ड ट्रम्पको एकाधिकारवादी नीतिले गर्दाखेरि विश्व नै अहिले खजबजिएको स्थिति छ। भोलि के हुने हो, कस्तो हुने हो, कसैलाई पनि थाहा छैन। तर त्यो घातक, अस्थिर र पीडादायी हुने कुरा चाहिँ प्रष्टै छ। त्यसको चपेटामा ग्यास हो। प्लस जति पनि ग्यास यहाँ आउँछ त्यसभित्र पनि अब सरकारको उचित मोनिटरिङको अभावले होला अथवा कालोबजारीको कारणले होला, अथवा हाम्रो जुन किसिमको चाँडै कमाउँ भन्ने मनोवृत्ति छ त्यो कारणले होला। कृत्रिम अभाव सिर्जना गरेर ग्यासलाई चाहिँ दुरूह बनाउने कुरा भइराखेको भनेर मैले सुनेको छु। लामो समयसम्म लाइनमा लाग्दाखेरि पनि ग्यास उपलब्ध नहुने, अघि पनि मैले भने अर्काको हातको कुरा, अर्काको हातको साँचो मैले त्यसलाई प्रयोग गर्छु भन्दैमा त्यो साँचो हाम्रो हातमा पनि आउँदैन र आफ्नो अनुकूलमा त्यो सवारीलाई चलाउन पनि सकिँदैन। ग्यासको कुरा यही नै हो। त्यसकारण सरकारले यसलाई तदारुकताका साथ मोनिटरिङ गर्ने, कहाँ चुहाट छ, कहाँ कालोबजारी छ, कहाँ तस्करी छ, कहाँ कृत्रिम अभाव छ, कहाँ बढी चाहिँ थुपार्ने, खास गरी यसलाई थुपार्ने मनोवृत्तिको कारणले पनि यस्तो भएको लगायतका कुराहरू सुनिएका छन्। कहाँ एउटा स्थानीय बजारमा 600वटा चाहिँ सिलिन्डर फेला परेको भन्ने कुरा मैले हिजो पनि सुनेको थिएँ। यस्तो खालको कालोबजारीलाई चाहिँ सरकारले रोक्ने र जनतालाई सही सूचना दिने अवस्था यस्तो छ। अधिक थुपार्ने काम नगरौँ, अभाव कृत्रिम अभावतिर नजाउँ, मिलेर यसलाई उपभोग गरौँ र सहजता चाहिँ हासिल गर्न सकौँ, सहकार्य गरौँ भन्ने हात चाहिँ सरकारले अगाडि बढाउनु पर्ने हुन्छ। अघि पनि मैले भने, जब उत्पादन अर्काको हातमा हो भने त्यसले पार्ने दुष्प्रभाव हाम्रो हातमा हुँदैन। हाम्रै सहकार्यले मात्रै त्यो अभावलाई हामी थप सहज बनाउन सक्छौँ। सबैले यसमा हेक्का राख्नुपर्ने कुरा हुन्छ। अब त्यसपछि साथीहरूले यहाँ हर्क साम्पाङको कार्यशैलीको बारेमा पनि मलाई भन्नुभएको रहेछ। यस्तो कुरा त नभनेको भए पनि हुन्थ्यो, किनभने यो व्यक्ति केन्द्रित भयो, कतिलाई प्रिय लाग्ला कतिलाई अप्रिय लाग्ला। विगत समयदेखि नै यो बारेमा मैले तारन्तार आवाज दिइ नै आएको थिएँ। हर्क साम्पाङको मात्रै होइन, दुर्गा प्रसाईको पनि शैली मिलिराखेको छैन। अब अहिले शैली नमिलेको सबभन्दा शिखरमा त प्रधानमन्त्री, गृहमन्त्री उनीहरू नै देखा परेका छन्। कैयौँको शैली चाहिँ अलिकति फ्रेन्डली हुन सकिरहेको छैन, हैसियत अनुकूलको पनि हुन सकिरहेको छैन। शैलीले पनि धेरै कुरा फरक पार्छ भन्ने कुरा जम्मैलाई थाहा छ। अस्ति मैले यही मञ्चमा हो कि कुन मञ्चमा हो, पत्रकारहरूसँग पनि नोकझोक भइराखेको मैले सुनिरहेको थिएँ हाम्रो ऋषि कटेलसँगको सन्दर्भमा। त्यस्तो हुन्छ, शैलीमा अलिकति असमझदारी भयो भनेदेखि त्यसले नराम्रो सन्देश तल दिइराखेको हुन्छ। मान्छे जति ठुलो त्यति समायोजनकारी हुनुपर्छ। भनाइ पनि छ, फलेको वृक्ष नै नुइन्छ। जुन फल बिरुवा फलेको हुन्छ त्यो वृक्ष निश्चय रूपमा तल आएको हुन्छ र हामीले त्यो फललाई चाहिँ आनन्ददायी हिसाबले तृप्ति हुने गरी भोग पनि गर्छौँ। त्यही फल संरक्षित पनि हुन्छ, त्यही बिरुवा सुरक्षित पनि हुन्छ र त्यो जुग जुगसम्म बाँची पनि राखेको हुन्छ। पिपलको बोटलाई हामी भन्छौँ, पिपलको बोटको महत्त्व हामी कतिलाई थाहा छ कतिलाई थाहा छैन, तर सबभन्दा धेरै त्यसले अक्सिजन फ्याँक्ने हुनाले त्यसलाई संरक्षण गरिएको भन्ने छ। अब हामीले त्यसलाई धार्मिक रूप दिउँ, धार्मिक कारणले त्यसलाई चाहिँ हामीले संरक्षण गरेको हुन्छ भन्ने दिउँ, तर पूर्वजहरूले चाहिँ तर्कको आधारमा बोट बिरुवाहरूको संरक्षण र पवित्रताको सुनिश्चितता गरेको देखिन्छ। गाईको कुरा पनि त्यही हो। गाईलाई किन आमा मान्ने, अरू पनि त जनावर हुन्, गैँडालाई किन बाबु नमान्ने, गाईलाई चाहिँ आमा मान्ने भने गोरुलाई किन बाबु नमान्ने भन्ने कुतर्कहरू पनि हामीले गरेको सुन्छौँ। कैयौँ वैज्ञानिक प्रविधिहरूले के निष्कर्ष निकालेका छन् भने गाईको गौतले क्यान्सर लगायतका असाध्य रोगमा ठुलो चाहिँ कन्ट्रिब्युसन गर्छ भनेर। गाईको जुन गोबर छ त्यो एन्टिसेप्टिकको रूपमा कीटाणु मार्ने हुनाले त्यो गोबरले लिप्ने पोत्ने प्रविधि पूर्वजहरूले गराएको लगायतका कुराहरू पनि छन्। त्यसमा हामीले गहिरो अनुसन्धान गऱ्यौँ भने त्यो प्राप्ति हामीले हासिल गरि नै हाल्छौँ। त्यसकारण जो ठुलो सङ्ख्याको लागि लाभदायक हुन्छ, जो नेतृत्वमा रहेको हुन्छ, त्यसमा विनयशीलता, समन्वयकारी, स्नेहमूलक शैली भयो भनेदेखि त्यो विवादको विषय बन्दैन। पछिल्ला दिनमा हर्क साम्पाङको जो शैली छ त्यो शैली चाहिँ अलिकति अप्रिय हो कि भन्ने जस्तो कुरा आइरहेछ र कतिपय मिडियाहरूमा त्यसलाई विषय बनाएको पनि देखिन्छ। म मिडियाका साथीहरूलाई भन्छु, तपाईँहरूले पनि समन्वयकारी हुनु नै राम्रो हुन्छ। सूचना दिने सम्मको दायित्व तपाईँहरूको हो, तर त्यो सूचनालाई टेकेर समाजमा विषमता खडा गर्ने, कसैको व्यक्तित्वमा आँच आउने, छिटा पर्ने र कसैलाई घातक, गम्भीर र अलोकप्रियताको विषय बन्ने काम चाहिँ मिडियाले पनि गर्नु हुँदैन। यताका दिनहरूमा कैयौँ मिडियाहरूले त्यसो गरेको र एउटा ठुलो रिपोर्टिङको विषयवस्तु बनाएको पनि म देख्छु। मैले देख्दाखेरि त्यसले पनि सुपरिणाम ल्याउँदैन। उनीहरू पनि संयमित हुनुपर्छ, नेतृत्वले चाहिँ शिष्ट शैली सम्प्रेषण गर्नुपर्छ र विश्लेषण गर्नेहरूले पनि अलिकति व्यक्ति लक्षित वाक प्रहार गर्नु मैले देख्दा अनुचित हुन्छ। Every dog has a day भन्छ, सबै कुकुरको दिन आउँछ, हर्क साम्पाङको पनि दिन आउला, त्यसबेला अरूले के गर्ने त फेरि? यसरी वैमनस्यताको बाटोतर्फ चाहिँ हामीहरू कोही पनि जानु हुँदैन। हर्क साम्पाङको शैली त्यस्तो छ, जम्मैलाई थाहा छ, हामीले शैलीकै हदमा त्यसलाई बुझ्नुपर्छ। हर्क साम्पाङलाई पनि आफ्नो दायित्वको बारेमा थाहा छैन भने उहाँले आफ्नो दायित्वलाई चाहिँ हृदयङ्गम गर्नुपर्छ र समन्वयकारी शिष्ट र सभ्य भाषा शैलीमा उहाँले आउनुपर्छ। जस्तो यो दुम्लिङको जुन झोलुङ्गे पुलको सन्दर्भमा म पनि त्यहाँ पुगेको थिएँ, मलाई नै पनि अनेक किसिमका प्रश्नहरू त्यहाँ उठाएपछि मैले अनुमान गरेको चाहिँ के भने जे पनि भन्ने प्रचलन चाहिँ मिडियाहरूसँग पनि छ, तर जुन शैली हर्क साम्पाङको मैले त्यहाँ अनुभूत गरेको थिएँ,
डाक्टर साहब, पत्रकार वीरेन्द्र जैरीको, डाक्टर साहब यहाँनिर जोडिहालेँ, पत्रकार वीरेन्द्र जैरीले हर्क साम्पाङ नालायक, टिप्पणी गर्न लायक नभएको स्तरहीन भनेर भन्नुभएको कुरालाई सङ्केत गर्नुभयो तपाईँले।
अब सबैलाई त्यसमा हाल्नु न, अब मैले चाहिँ भनेको के भने त्यो पनि विषय होला, त्यो माध्यममा मैले यस्ता कुराहरू बारम्बार हुने गरेको मैले देखेको छु। त्यो मैले देख्दा मिडिया धर्मभन्दा बाहिरको कुरा हो, किनभने कसैलाई काखा कसैलाई पाखा गर्ने काम मिडियाको होइन। मिडियाले त सही सूचना सम्प्रेषण गर्ने हो। आफूलाई व्यक्तिगत रूपमा केही कुरा लागेको छ भने शिष्ट तरिकाले त्यो टिप्पणी गर्न सकिन्छ पनि होला। आचार संहिताले के भन्छ म त्यतातिर जान चाहन्न। तैपनि कसैमाथि पनि घातक प्रहार गर्नु चाहिँ सर्वथा अनुचित हुन्छ। कसैलाई चाहिँ घटिया शब्दावली प्रयोग गर्नु, तुच्छ शब्दबाट प्रहार गर्नु हुँदैन। दुईटा शब्द त्यस्तै खालको एउटा शब्द योभन्दा पहिला पनि त्यहाँ मैले देखेको थिएँ। अर्को एउटा माध्यममा पनि त्यस्तो खालको आपत्तिजनक शब्द चाहिँ मैले यतै त्यही अनैतिक भन्ने, सुरेन्द्र केसी दुम्लिङ गए, उनले अनैतिक हरकत, कुन चाहिँ अनैतिक हो त्यहाँ भन्नु त ल, कोही जम्माभन्दा जान्ने पत्रकार कोही छ भने उहाँले यसको उत्तर दिए मलाई हुन्छ, म त्यहाँ गएँ यसमा कुन चाहिँ अनैतिक हो ल भनिदियो। त्यसो भने यहाँ आउनु पनि अनैतिक भयो। कुनै एउटा कार्यक्रममा पाहुनाको रूपमा जाँदा कसरी अनैतिक हुन्छ? त्यस्तो भनिएको चाहिँ मैले पनि अनुभूति गरेर यसमा यो न्युज 24 भन्ने मिडिया जोडिएको मैले पाएँ। त यो चाहिँ मैले देख्दा आपत्तिजनक छ। यस्तो चाहिँ कसैलाई पनि भन्नु हुँदैन। यदि साँच्चै अनैतिक हो भने हामीलाई पनि त सुध्रिने मौका दिनु पर्यो। त्यसमा के अनैतिक भयो, आइन्दा हामी त्यस्तो अनैतिक हुनबाट स्वयंलाई बचाउँछौँ। त्यो समाजका लागि नराम्रो हुँदैन, राम्रै हुन्छ। त्यसलाई लिएर मात्रै मैले भनेको घातक प्रहार चाहिँ एकले अर्कालाई गर्नु मिडिया कर्मीको धर्म होइन होला भन्ने अभिप्रायले मैले यो भन्न खोजेको। अब कता कता यसले छुन्छ त्यो चाहिँ तफसिलको विषय हुन्छ। हर्क साम्पाङको हकमा मलाई लाग्छ यति नै ठिक हुन्छ। त्यसपछि अब जताततै जनताको लाइन भन्ने कुरा आएको छ। अब यो पनि हाम्रो कन्स्टेन्ट हो। अभाव र अप्ठ्याराहरू हामीसँग सर्वत्र छन्। बेरोजगारीताको स्थिति व्यापक छ। अब रोग व्याध बिरामी हुनु स्वाभाविकै छ। गुणस्तरीय खानपान हामीलाई प्राप्त छैन। धुलो धुवाँ सर्वत्र छ। भोलि नै तपाईँलाई म एउटा सुझाव दिन्छु, तातो पानीमा कपास भिजाएर तपाईँ आफ्नो अनुहारलाई यसरी पुस्नुहोस्, त्यो कपास धुलाम्य भएन भने मलाई सोध्नुहोस्। त्यति बढी प्रदूषित वातावरणमा हामी रहेछौँ। पानीको अवस्था त्यही छ। अब हिजो मात्रै एउटा खबर मैले देखेँ, त्यसले मलाई अलि राहत दिएको छ। तमाकु खाने, स्मोक गर्ने प्रवृत्ति चाहिँ सार्वजनिक स्थलहरूमा चाहिँ निषिद्ध गरिएको छ। हुन त यो पुरानै कानुनी व्यवस्था जस्तो लाग्छ मलाई, तर हामीले मानिरहेका थिएनौँ। जहीँ तहीँ धुम्रपान गर्ने, जहीँ तहीँ होहल्ला गर्ने, त्यसको एउटा अङ्गको बारेमा अघि पनि हामीले उल्लेख गऱ्यौँ। वास्तवमा 21औँ शताब्दी धेरै शिष्ट र सभ्य भइसक्यो। अर्कालाई डिस्टर्ब र बाधा हुने गरी केही पनि गर्नु हुँदैन भन्ने अहिलेको मान्यता छ। केही गर्नै हुँदैन, ठुलो बोल्न पनि हुँदैन, बाजा बजाउनु पनि हुँदैन, फोन गर्नु पनि हुँदैन, बातचित गर्नु पनि हुँदैन अर्कालाई डिस्टर्ब हुने गरी चाहिँ।
तर हामीले त्यो कुरा पनि सिके जस्तो लाग्दैन मलाई अहिले पनि। त्यसकारण जहीँ तहीँ लाइन लाग्नुपर्ने यस किसिमको असुविधा, अब गाडीमा त अब हामी देखिहाल्छौँ गाडीमा होइन कस्तो हुन्छ, सफा टेम्पोमा समेत चाहिँ मान्छे उभिएर हिँडिरहेका हुन्छन्, माइक्रोमा त्यही छ, बसमा त्यही छ, सर्वत्र त्यही छ। किनभने अभाव र अप्ठ्यारो गरिबी पनि त्यतिकै व्याप्त छ। त्यसको सह उत्पादन चाहिँ त्यो हो, रहरले त्यो भइराखेको पनि होइन। सार्वजनिक शौचालयहरू काहीँ पनि छैनन्। बिहान तपाईँ मर्निङ वाकमा निस्किनु हो भने 4 जना 5 जना मान्छेहरू या त रुखपात फुल टिप्दै गरेको पाउनुहुन्छ या त सार्वजनिक शौचालय गर्दै गरेको पाउनुहुन्छ। अवस्था यो छ। कतिपयले के भन्छन् भनेदेखि जस्तो पोस्टेट भयो, डायबिटिज भयो, उनीहरूले चाहिँ छिनछिनमा पिसाब गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसकारण निःशुल्क टोयलेटहरूको व्यवस्था हुनुपर्यो। 5 रुपियाँ भए पनि तिर्नु पर्यो भने मान्छेलाई कठिन हुन्छ। त्यसकारण त्यो निःशुल्क नै हुनुपर्छ, फेरि त्यो सफा पनि हुनुपर्छ। अब पार्कहरूको व्यवस्था पनि छैन, पार्किङको व्यवस्था पनि छैन। अब यस्तो बेलामा जहीँ तहीँ लाइनमा लाग्ने, असुविधा हुने, फोहोर रोग व्याध हुने कुरा त अवश्यम्भावी नै छ। त्यसकारण त्यो हाम्रो चाहिँ रियालिटी हो, त्यसलाई हामीले भन्दैमा पनि हामी हटाउन सक्दैनौँ। त्यो हाम्रो वास्तविकता हो। सरकारले यतातिर केही सम्भव हुन्छ भने सोच्यो भने त्यो हाम्रो लागि राम्रो हुन्छ, त्यसो गरोस् भन्ने हाम्रो माग पनि छ सरकार समक्ष। अब लास्टमा चाहिँ राजु पाण्डेको हप्की दप्कीको विषय छ। अब यताका वर्षहरूमा जस्तो हैसियतको मान्छे सांसद हुने, मन्त्री हुने, राजदूत हुने, संवैधानिक निकायमा जाने प्रवृत्ति हामीले देखेका छौँ। उहाँहरूले डिजर्भ गर्न नसकेको हुनाले शैलीगत रूपमा, अभिव्यक्तिको रूपमा, व्यवहारको रूपमा राजु पाण्डेको शैली चाहिँ देखा पर्ने गरेको पाइन्छ। यो राजु पाण्डेको हकमा मात्रै पनि होइन, राजेन्द्र खगेन्द्र सुनारको हकमा पनि हो, आशिका तामाङको हकमा पनि हो, गृहमन्त्रीको हकमा पनि हो, स्वयं प्रधानमन्त्रीको हकमा पनि हो। हर्क साम्पाङको कुरा त अघि हामीले गरि नै हाल्यौँ। अब पछिल्लो पटक चाहिँ राजु पाण्डे त्यो कोपमा पर्नु भएको छ। वास्तवमा राजु पाण्डेले आफ्नो हैसियत नबुझेर त्यो गरेको प्रष्टै छ। किनभने देशको सांसदले एउटा सैनिक अधिकृतलाई सार्वजनिक रूपमा हप्की दप्की गर्नु भनेको त्यो अशिष्ट असभ्य मात्रै होइन, अधिकारको दुरुपयोग पनि हो। त्यस्तो कुरा केही थियो भनेदेखि उपयुक्त विधि र प्रक्रियाबाट त्यो सुधार्नको लागि निर्देशित गर्नुपर्ने थियो। मैले देख्दाखेरि त्यो सांसदको कार्यक्षेत्र पनि होइन, त्यो गाउँपालिकाभित्रको कुरा हो भने गाउँपालिकाभित्रको क्षेत्राधिकार हो, नगरपालिकाभित्रको कुरा हो भनेदेखि नगरपालिकाभित्रको क्षेत्राधिकारको कुरा हो। तर उहाँले नगरको जुन सुरक्षा प्रमुख हुँदाखेरि जसरी हप्की दप्की गर्नुहुन्थ्यो, सांसद हुँदाखेरि पनि ठिक्क त्यो व्यवहार गर्नुभएको छ। यसबाट के बुझिन्छ भने उहाँलाई आफ्नो हैसियतको बारेमा थाहा थिएन। सबैलाई थाहा भएको कुरा हो, उहाँ त्यहाँ पुग्ने हैसियतको मान्छे पनि होइन। जो बाढी पढी आयो, बाढी पहिरो आयो, सबै मान्छेहरू निर्वाचित भएर त्यहाँ पुगे। त्यसपछि के के भयो तपाईँहरू जम्मैलाई थाहा छ। त्यसको सह उत्पादन चाहिँ त्यो हो। अब अहिले मैले सुनेको कति ठाउँमा उहाँ रोना धोना गर्नुहुन्छ, कति ठाउँमा उहाँले वक्तव्य जारी गर्नुभयो भन्ने पनि सुने, प्रधानमन्त्रीले हप्की दप्की गरेको भन्ने कुराहरू पनि सुने। तर यो व्यवहार त सार्वजनिक भइ नै गयो। यसले पार्ने घाउ र यसले उहाँलाई नै पार्ने असर अब कसैले रोकेर पनि रोकिँदैन, त्यो सार्वजनिकरण चाहिँ भइ नै सक्यो। त्यसकारण म राजीव पाण्डेलाई भन्छु, नेपाली जनतालाई पनि भन्छु, तपाईँहरूले त्यो एउटा उत्तेजनामा आएर कुलमानमाथि जो अन्याय गर्नुभयो अहिले यस रूपमा राजु पाण्डेलाई बिहोर्नु पर्ने भयो। नेपाली समाज गुणग्राही हुनु जरुरी पनि छ। कुलमान आफैमा जस्तासुकै होलान्, तर एकपल्टको उज्यालो नेपाल हो कुलमान भनेको। रासोपाको बाढी आएको थियो, त्यो कुरा जम्मैलाई थाहा छ। भन्दैमा सबै रुखपात पिपलको बोटलाई पनि बगाएर बागमतीको गल्छाडोमा हालिदिनु चाहिँ यो परिणाम हुन्छ भन्ने कुरा नबुझ्नुसँग सम्बन्धित थियो। तर जुन घटना घट्छ त्यसलाई अघटित बनाउन सकिँदैन भन्छ क्या, डन क्यानट बी अनडन भनिन्छ। जो कुरा भयो त्यो कुरा भइ नै सक्यो। घटनाबाट सिक्नु बाहेक अर्को विकल्प हामीसँग रहँदैन। अब त्यस्तो भएको होला, सबैलाई थाहा छ, प्रधानमन्त्रीकै बुतामा राजु पाण्डे भएको सबैलाई थाहा छैन?
म त प्रधानमन्त्रीको सिपाही हुँ, मेयर हुँदै म बालेन शाहको सिपाही हुँ भन्दै हो हिँड्नुहुन्थ्यो उहाँ। पेम्पर्ड बोय हो नि उहाँ त, प्रधानमन्त्रीको पेम्पर्ड बोय हो न राजु पाण्डे भने। अनि अहिले प्रधानमन्त्रीले आफ्नो नाम नलिनु भन्दैमा उहाँको नाम लिने नलिने कुराले के फरक पार्छ त्यहाँ? मुख्य कुरा चाहिँ सबै मान्छे आफ्नो हैसियतमा बस्नुपर्छ, सबैको आफ्नो प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ, सबैका आफ्ना दायित्व र कार्यभारहरू हुन्छन्, त्यो कुरा बिर्सिनु हुँदैन। राजु पाण्डेको हैसियत तपाईँलाई थाहा छ, उहाँको प्रधानमन्त्री पनि होइन हुने हैसियत हो। अब
अबको प्रधानमन्त्री
होइन, सांसद भएपछि प्रधानमन्त्रीको हैसियत भएन
राजु पाण्डे।
कोही पनि। आशिका तामाङको प्रधानमन्त्री हुने हैसियत छ कि छैन? अब
नेपालको सिस्टम अनुसार हो।
सिस्टमको अनुसार उहाँको मन्त्री हुने हैसियत छ कि छैन त? अब आफू सरहको मान्छेलाई त्योभन्दा बढी के गर्न सकिन्छ? अब त्यहाँ केही पनि गर्न सकिँदैन। बराबर हो नि उहाँहरू त। अहिले भूमिकाको हकमा एउटा प्रधानमन्त्री छ, एउटा सांसद छ, त्यति हो नि त कुरा त। त्यसकारण सबैको बराबर हैसियत हुन्छ, लोकतन्त्रमा सबैको उत्तिकै प्रतिष्ठा हुन्छ। अब एकले अर्कालाई के भन्यो के भनेन भन्ने कुरा गौण हुन्छ। मुख्य कुरा अमुक मान्छे अमुक जिम्मेवारीको लागि उपयुक्त हो कि होइन भन्ने कुरा नेतृत्वले समयमै सोच्नुपर्छ। आशिक तामाङमाथि अब अहिले करार हुन्छ? उहाँ अब हाम्रो सांसद हो। राजु पाण्डेमाथि अब हामीले करार हुन्छ? उहाँ भोलि जुनसुकै दायित्वमा उस्तै पऱ्यो भने प्रधानमन्त्री पनि हुने हैसियत, सांसद भए त सिद्धिको नि। मैले जति चिच्याए पनि म मन्त्री हुन सक्दिनँ। उहाँलाई हामीले जति नै इग्नोर गरे पनि उहाँले त्यो मौका पाउनुभयो भने हुने न्यूनतम अधिकार हैसियत उहाँसँग अवश्य पनि छ। त्यसकारण त्यस्तो संवेदनशील जिम्मेवारीमा भएको मान्छेले आफ्नो भूमिकाको संवेदनशीलतालाई निन्द्रामा पनि बिर्सिनु हुँदैन। मैले भनेको चाहिँ यति मात्रै हो। प्रधानमन्त्रीले के भन्नुभयो के भन्नु भएन भन्ने कुरा त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो। त्यसले यो गल्तीलाई कुनै पनि फरक पार्दैन। किन गल्ती भएछ त्यसपछि प्रधान सेनापति नै त्यहाँ पुग्नु भयो भन्ने छ। भोलि यसको गम्भीर असर त्यहाँ पर्न जाला, भोलि अरू कुराहरू होलान्, त्यसलाई वहन गर्नुपर्ने फेरि नेपाली जस्तो कुरा बिग्रिँदै बिग्रिँदै राजु पाण्डेले चाहिँ पद छोड्नुपर्ने स्थिति आउला, फेरि उपनिर्वाचन हुन्छ, वहन त हामीले गर्नु पर्यो। हिजो रवि लामिछानेलाई लखेट्थे नि, लखेट्दै लखेट्दै अनि उपनिर्वाचन हुन्थ्यो, फेरि त्यो वहन गर्नु पर्यो। आर्थिक दृष्टिकोणले, समयको दृष्टिकोणले, चुनावी हिंसाको दृष्टिकोणले त नेपाली जनताले नै थियो, त्यसलाई उहाँले अदालती मामला बनाउनु भयो, फेरि त्यो पनि वहन गर्नुपर्ने कसले त? कुरो बिग्रिँदै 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 आखिरी सिंहदरबार जल्ने ठाउँमा पुग्यो, कसले वहन गर्छ त्यो सबै? त्यसकारण जम्मै संवेदनशील हुनुपर्छ, सबले आफ्नो दायित्व बिर्सिनु हुँदैन। दायित्वको संवेदनशीलतालाई सम्हाल्नुपर्छ। सम्हाल्न सकिएन भनेदेखि बेलैमा त्यसको नैतिक जिम्मेवारी लिँदै पदबाट चाहिँ मुक्त बस्नुपर्छ। जस्तो अहिले कुरा आइरहेछ नि त बजेटको बारेमा, बजेटले व्यवस्था गरेका करहरूको बारेमा, त्यो मन्त्री परिषदले निर्णय गरेर मात्रै बजेटको रूपमा सदनमा गएको हुन्छ र त्यो मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्री आफैले गरेको हुन्छ। अब कसले जस जिम्मेवारी लिने त्यसको? अर्थमन्त्रीले, अर्थ सचिवले कि गभर्नरले हो? यस्ता कुरा चाहिँ हामीले गहिरोसँग बुझ्यौँ भनेदेखि उहाँहरूले हामीमाथि खेलबाड गर्न पाउनुहुन्न। जस्तो अहिले आयो नि त, यो केपी ओली भनेको हत्यारा हो, रमेश लेखक भनेको हत्यारा हो, यिनीहरूलाई चाहिँ जन्म कैद दिनुपर्छ, थुन्नुपर्छ भन्ने कुरा आयो। अहिले के आयो त फेरि? ओहो, यो त हामीलाई थाहा रहेनछ। गोली चलाउने आदेश त मन्त्री प्रधानमन्त्रीले त थाहै पाउँदो रहेछ, आयो कि आएन? कुरो त त्यही हो। फेरि हिजो हामीले यो कुराभन्दा ओलीको झोले भइन्थ्यो, अहिले हो। त्यस कारण पदको जिम्मेवारी, जवाबदेहिताको जिम्मेवारी र संवेदनशीलता बुझिन भन्न पाइँदैन। त्यसै पनि एउटा भनाइ के छ भने कानुनप्रतिको अज्ञानता कसैलाई पनि स्वीकार्य छैन। कुनै कानुन मलाई थाहा थिएन अनि मैले यो अपराध गरेँ, अब मैले उन्मुक्ति पाउँदिनँ, थाहा नभइकन पनि म माथि कानुन लाग्यो भने सक्यो आम मान्छेको हकमा। म हिजो चाहिँ जति पनि यो नदीहरू छन् काठमाडौँ उपत्यकाभरि बाढी पहिरो इत्यादिले पार्ने प्रभावको स्थलगत अवलोकन गर्न भनेर म गएको थिएँ। हरेक ठाउँमा सरकारले नै त्यो क्षेत्र अतिक्रमण गरेको छ। काहीँ वडा कार्यालय बनाएको छ, काहीँ सडक बनाएको छ, काहीँ पार्क बनाएको छ। जस्तो यो युएन पार्क छैन, यो युएन पार्क चाहिँ बागमतीको परिसर रहेछ। अब नागरिकले त्यहाँ सार्वजनिक घर बनाउन पाउँदैन भनेदेखि, सुकुम्बासीहरूले त्यहाँ बस्न पाउँदैनन् भनेदेखि राज्यले चाहिँ कसरी पार्क बनाउन पाउँछ? त्यो नदी क्षेत्र हो त्यो त। भोलि त्यो रुखपात लडेर तल बढारिएर गयो भनेदेखि त बस्तीलाई अप्ठ्यारोमा पार्छ।
त्यसपछि हामी कुपलटोलको जुन बागमतीको पुल छ त्यसको चाहिँ उत्तरपट्टि लाग्दाखेरि त हामीले के गर्यो, नगरपालिकाको एउटा वडा कार्यालय 3 तल्ले घर बसाएर त्यहाँ बसिरहेछ। उसले चाहिँ पाउँछ त? त्यो राज्यले चाहिँ कानुन उल्लङ्घन गर्न पाउँछ? विधिको शासनको मर्म के हो भने राज्यले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, व्यक्तिले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन, सांसदले पनि कानुन उल्लङ्घन गर्न पाउँदैन। त्यो उहाँको अपराध बोध हो। भर्खरै नेपाली सेना विघटन गर्नुपर्छ उहाँले भन्नुभएको थियो, त्यो आपत्तिजनक थियो। त्यसपछि उहाँको मनमा अपराध बोध थियो, त्यो अपराध बोधलाई लिपापोती लाउन उहाँले त्यसो भन्नुभएको होला। उहाँले त्यसो भनेर हुँदैन। उहाँले यो विषयमा भन्नुपर्ने चाहिँ कुरा के भने क्षेत्राधिकारको उल्लङ्घन त्यहाँ भएको छ। मान्छे जति ठुलो भए पनि सबैका आफ्ना क्षेत्राधिकार हुन्छन्। मेरो
जनप्रतिनिधिलाई हप्काउने को हो भन्दै उहाँले त्यसरी लेख्नुभयो।
अब त्यो जनप्रतिनिधि सबै तहको हुने भयो नि त। तल वडा सदस्य पनि जनप्रतिनिधि हो, मेयर पनि जनप्रतिनिधि हो, सबै जनप्रतिनिधि। मुख्य कुरा आफ्ना क्षेत्राधिकारहरू छन्, त्यो क्षेत्राधिकारलाई उल्लङ्घन गरेको हो कि होइन? मैले देख्दा क्षेत्राधिकारको त्यहाँ उल्लङ्घन भएको छ। त्यो क्षेत्र त्यो नगरपालिका हो भने नगरपालिकाको हो, गाविस हो भनेदेखि गाविसको हो। उहाँले त्यही काम त्यो मार्फत गराउनु पर्थ्यो। त्यो यस्तो भएको देखिन्छ। सेनाको परिसरले नै उल्लङ्घन गरेको भए पनि, किनभने तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू यो आजै मोटरसाइकल लिएर काठमाडौँका यो रिङ रोडभित्रका सडकहरूको अवलोकन गर्नुहोस्, हरेक ठाउँमा उल्लङ्घन भएको छ। सडक भएको छ कि छैन ल भन्नु त? हरेक ठाउँमा फुटपाथ मिचिएको छ कि छैन ल भन्नु त? यहीँबाट तपाईँ कालिका स्थानमा जानुहोस्, उल्लङ्घन छ। चारखालमा जानुहोस्, जुन चारखाल मोडको जुन चस्माको पसल हो त्यो सडकमै छ, त्यसको 5 घर मुनतिर नगरपालिकाको इन्जिनियरको घर छ, उल्लङ्घन छ। त्यहाँदेखि तपाईँ चारखालतिर जानुहोस्, सिद्धि जुन भवन छ त्यो सिद्धि भवनको दाहिने देब्रे उल्लङ्घन छ। जुन माथि अस्ति यो ठुलो होटल जल्यो, के होटल अरे त्यो, हिल्टन होटल जल्यो, त्यो त्यत्रो होटल त्यहाँ बनाउनु पाइन्छ ल भन्नु त? खोइ त अहिले मैले बुझेँ यो 24-25 जनाको सरकारपछि पहिलो प्रहार कहाँ छ ल भन्नु त?
कहिले कसले गर्ने हो? डाक्टर साहब
सब उद्यमीहरूमा, सबै जेलमा छन् उनीहरू। दुर्गा प्रसादलाई मेडिकल माफिया भनेर लखेटियो। अरू जति पनि उद्यमीहरू जम्मैलाई हामी चोर सम्झिन्छौँ, धनी हुने बित्तिकै तस्कर भन्छौँ हामी। हाम्रो अवधारणा नै गलत छ। त्यहाँ त्यस्तो केही छ भने उनीहरूलाई त मोनिटरिङ पो गर्ने हो त। र उनीहरूलाई आर्थिक जस्तो सब मिनबहादुरको संरचना त्यही 23 गते जलाइएको होइन त, के हुन्छ त त्यसबाट? यसको असर गोलबजारमा पर्यो, त्यहाँ भरपर्दो मल भनेको त्यही एबी मल थियो, त्यो पनि जल्यो। अब भोलि के हुन्छ त? हो, यो प्रवृत्ति जसले गर्यो त्यहाँ दण्डित नगर्दासम्म कसैले लगानी गर्दैन यो देशमा। अब तपाईँ देखिरहनु भएको छ नि, दीपक के हो, दीपक के हो त, दीपक भट्ट गल्ती गर्यो भने दण्डित गरौँ, मिनबहादुर गल्ती गरेको भने दण्डित गरौँ, दुर्गा प्रसाई गल्ती गरेको भने दण्डित गरौँ। तर थुन्सेकोबाट कसरी समस्याको समाधान हुन्छ? उनीहरूले त रोजगारी दिएका हुन्छन्, राजस्व बुझ। जस्तो अब यही यो बालुवाटार चाहिँ पैसा हालेर किनेको हो नि त मिनबहादुरले, त्यो व्यवस्थापन गर्नेहरू मालपोतले पास गर्छ होइन त, राजस्व त्यहाँ बुझाउँछन्। जस्तो अहिले एउटा सुब्बाको कुरा आयो, त्यसले चाहिँ नक्कली टिबेटियनहरूलाई जर्मनी पठाउँथ्यो, कहिले अरे भन्दै सुब्बा हुँदा सुब्बाले हस्ताक्षर गरेर कुनै एउटा नक्कलीलाई जर्मनी पठाउन सक्छ? त्यो अहिले सहसचिव भएको रहेछ। योभन्दा पहिला एउटा शाखा अधिकृतले बालुवाटारको टिप्पणी उठाएको रहेछ। ऊ विराटनगर गएको बेला चाहिँ विमानस्थलमा पक्राउ पर्यो, त्यति बेला ऊ बालवाला सचिव थियो। अब शाखा अधिकृतले त टिप्पणी मात्रै उठाउने हो नि त, सदर गर्ने त सचिव हो नि त, अनि कसरी शाखा अधिकृत पक्राउ पर्छ? यो सुब्बाको हकमा पनि मेरो विचारमा त्यही भएको हुनुपर्छ। त यो जो विधि हामीले अवलम्बन गरेका छौँ यसलाई नरोक्ने हो भनेदेखि यो आर्थिक अभाव थप उग्र भएर जान्छ, थप सङ्कटापन्न हुन्छ। त्यसकारण अहिलेको सरकार 23-24बाट आएको हुँदाहुँदै पनि उसले चाहिँ प्रहारको निशाना जहाँ केन्द्रित गरेको म देख्छु, यसले हामीलाई अझ अप्ठ्यारो पार्छ, मलाई त्यस्तो लाग्छ।
पार्छ, अप्ठ्यारोतिर जान्छ देश।
त्यो अर्को कुरा भयो। खालि तपाईँले जनजीविका भन्नुभयो नि त, फेरि रोजगारी भन्नुभयो। जनजीविका र रोजगारीको ग्यारेन्टी गर्ने हामी हो र तपाईँ हामी हो र उनीहरू हुन् नि त जसले रोजगारी त्यो त गरिरह, त्यसले पुगेन नि त तपाईँकै विचारमा।
होइन, हामी खबरदारी दिने ठाउँमा त छौँ नि फेरि।
खोइ तपाईँहरूले बोल्नुभयो भन्ने कुरा भयो। ल त्यसो भने मैले बोलेँ, सरकारलाई म के भन्छु भने तिमीहरूले उद्यमीहरूलाई तर्साउने होइन, यो भयो भने क्यापिटल फ्लाइट हुन्छ। अब मेरो चाहिँ मोतीबिन्दुको अपरेसन छ, डाक्टरले 1 महिना कालो चस्मा लाउनु भनेको छ मेरो हकमा।
अब प्रधानमन्त्रीको हकमा के हो? कसैले यो भन्छन्, कसैले त्यो भन्छन्, मलाई थाहा छैन। फेसन हो कि अर्थ हो कि। अब प्रधानमन्त्री भनेको प्रधानमन्त्री नै हो, त्यो गरिमालाई पनि हामीले मेन्टेन गरिदिनुपर्छ। यसको वास्तविकता उहाँले नै खुलाएको राम्रो। जहाँसम्म ड्रेस कोडको कुरा छ, ड्रेस कोड चाहिँ मेन्टेन गरेको राम्रो। संसारमा अधिकांश मुलुकहरूमा ड्रेस कोड हुन्छ र त्यो अनुसार उनीहरूले त्यसलाई मेन्टेन गरेका हुन्छन्। अझ बेलायतमा त अक्सर पानी पर्छ, त्यहाँ लङ कोट लगाएको हुनुपर्ने, लङ कोटको लागि ह्याङ्गर हुन्छ, तलै झुन्डाएको हुनुपर्ने, सुट लगाएको हुनुपर्ने, छालाको जुत्ता लगाएको हुनुपर्ने र त्यो लेस भएको लगाएको हुनुपर्ने। त्यो लेस पनि कसरी बाँधेको हुनुपर्ने, अन्यथा पार्टिकुलर ठाउँमा चाहिँ जान नपाइने यो अभ्यास हुन्छ। अब हामी कस्तो अभ्यासलाई विकास गर्न चाहन्छौँ? जस्तो राजाका पालामा दौरा सुरुवालको कुरा थियो। राजदरबार जाँदाखेरि अस्ति पनि मलाई एउटा कार्यक्रममा कता हो व्यङ्ग्य गरे एकजना काङ्ग्रेसले, राजाले काङ्ग्रेसलाई हेप्दा हेप्दा कोटको रङ मिलेन, त्यसकारण राजाले भेट्न अस्वीकार गरे, यो हदमा हामीलाई हेपे भन्दै थिए। यसलाई तिमीहरूले हेपेको भन्ठान्यौ, त्यसपछि अब त संसदमा प्रधानमन्त्री भेष लाएर जान थाल्यो नि त होइन। यसले के देखायो भने ड्रेस कोड हुनुपर्दो रहेछ, देखायो नि त यो। त्यस कारणले अब ड्रेस कोड बारेमा यस्ता अभ्यास, यस्ता प्रचलन, यस्ता दृष्टिकोणहरू छन्। अब हामीले कस्तो दृष्टिकोण अपनाउने, कस्तो अभ्यास विकसित गर्ने, तर सदाकाल सङ्क्रमणमा चाहिँ लाउनेदेखि खानेसम्मलाई छोड्नु चाहिँ राम्रो होइन। हाम्रो प्राचीनतम सभ्यता भएको मध्ये देशमा पर्छ, 20वटा अति प्राचीन देशमध्ये हाम्रो देश भन्ने छ। तर अब कस्तो लुगा लाउनेमा हामी आज डिबेट गर्दैछौँ, कस्तो बोल्ने, यो मैले देख्दा नसुहाउने कुरा हो। ड्रेस कोड भएको राम्रो। अब बहुभाषी बहुधार्मिक देश भएको हुनाले आफ्ना कुराहरू छन्। अब कोही आफ्नो भाषामा बोल्छु भन्छ, तिमीले भनेको कुरा मैले बुझिनँ तर मेरो भाषामा प्रतिरक्षा गर्छु भन्छ, उसको भाषा पनि बुझ्दैन, यसको भाषा पनि बुझ्दैन। त्यहाँबाट लिङ्क भाषाको सिस्टम आएको। अहिले म फर्केर हेर्छु क्या, अङ्ग्रेजी भाषालाई हामीले कति बढी दुत्कार्न खोज्यौँ। अहिले अङ्ग्रेजी नहुनु भने न विज्ञानमा सम्भव छ, न प्रविधिमा सम्भव छ, न आवागमनमा सम्भव छ। भनेपछि लिङ्क ल्याङ्ग्वेज त हुनुपर्दो रहेछ नि त ग्लोबल्ली पनि। अब लोकल्ली पनि एउटा न एउटा लिङ्क ल्याङ्ग्वेजको महत्त्व त म देख्छु, तर भाषा त कुनै पनि मुलुकको समृद्धि र सम्पत्ति हो र गौरवको कुरा हो भन्ने भाषाविदहरूको मान्यता। यो सभ्यता हो नि त। कुनै एउटा भाषा हरायो भने एउटा सभ्यता हराउँछ भन्ने छ। अब त्यस्तोलाई कसरी संरक्षित गर्ने त? यो प्रश्नले यो भाषिक द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू, अब धर्म पनि आफ्ना आस्थाहरू छन्, हरेक धर्मको आफ्नै सांस्कृतिक महत्त्व छ र एकले अर्काको धर्म, भाषा, संस्कार, संस्कृति, पहिरन, पोसाकलाई हामीले सम्मान गर्ने, संरक्षण गर्ने र समष्टिमा त्यो मुलुकलाई चाहिँ धनधान्य बनाउने दृष्टिकोण र सिद्धान्त चाहिँ यो हो। तर यसलाई कतिले कसरी बुझेको छ, सहिष्णुता हामीसँग छ कि छैन, हामीले कस्तो आचरण गरेका छौँ, त्यो चाहिँ हाम्रो लेभल हो। जस्तो लेभल हुन्छ अब त्यस्तो व्यवहार गरिन्छ। मेरो सुझाव छ हामीले यो लेभललाई अलिकति माथि उकास्यौँ भने हाम्रो भाग्य र भविष्य समुन्नत पनि छ, उज्जवल पनि छ र यसले नै हामीलाई लक्ष्यमा पनि पुर्याउँछ। धन्यवाद।